त मंगोल नेसनल अर्गनाइजेसनले सैद्धान्तिक लडाइँ जितिसकेको छ। सबैभन्दा ठुलो कुरो त साइकोलोजी वार जित्नु आवश्यक थियो। साइकोलोजी वार भनेको चाहिँ महामहिम डाक्टर गोपालज्यूले यो देश मङ्गोलको हो, बाहुन छेत्री चाहिँ विदेशी हुन्, लुटेरा हुन् भनेर उहाँले पुस्तकमा लेखिसकेपछि पञ्चायती कालमै चुनौती दिएर भाषण गरिसकेपछि त्यो चाहिँ साइकोलोजी वार थियो। त्यो साइकोलोजी वार जितिसकेपछि मात्रै सैद्धान्तिक लडाइँ जित्ने कुराहरू हुन्थ्यो। सैद्धान्तिक लडाइँ भनेको चाहिँ यो देश राजतन्त्र प्रजातन्त्र मुलुक होइन, लोकतन्त्र अर्थात् गणतन्त्रको मुलुक हुनुपर्छ भन्ने चाहिँ सैद्धान्तिक लडाइँ हो। यो देश हिन्दू राष्ट्र मुलुक होइन, धर्मनिरपेक्ष राष्ट्र हुनुपर्छ भनेको यो सैद्धान्तिक लडाइँ हो। र यो देश एकात्मक शासनले अर्थात् केन्द्रीकृत शासनले मात्रै चल्नु हुँदैन, प्रान्तीय सिस्टम आउनुपर्छ, सङ्घीयता हुनुपर्छ भनेर लडेको लडाइँ चाहिँ सैद्धान्तिक लडाइँ थियो। त मङ्गोल नेसनल अर्गनाइजेसनले आफ्नो मुलुकमा मङ्गोल भन्न पाउनुपर्छ, मङ्गोल नेसनल अर्गनाइजेसनले दर्ता पाउनुपर्छ भनेर लडेको लडाइँ चाहिँ सत्य यथार्थको लडाइँ, सैद्धान्तिक लडाइँ थियो। त्यो सैद्धान्तिक लडाइँ चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले जितिसकेको छ। त्यो लडाइँ लड्दाखेरि तपाईँहरूले मङ्गोल नेसनल अर्गनाइजेसनका संस्थापक प्रेसिडेन्टज्यूलाई गाँस बास दिएर, साथ सहयोग दिएर मङ्गोल नेसनल अर्गनाइजेसनलाई दर्ता गराउनको लागि, लोकतन्त्र, धर्मनिरपेक्ष प्रान्तीयता ल्याउनको लागि भोटको पनि आवश्यकता पर्थ्यो। तपाईँहरूले मङ्गोल नेसनल अर्गनाइजेसनलाई भोट दिएर सघाउनुभयो। र्‍याली जुलुसको पनि आवश्यकता पर्थ्यो। त्यतिखेर पनि तपाईँहरूले भोक भोकै र्‍याली जुलुस लगाएर सहयोग गरिदिनु भएको छ। र मङ्गोल नेसनल अर्गनाइजेसनको विभिन्न कार्यक्रमहरूमा साथ र सहयोग दिएर तपाईँहरूले अमूल्य योगदान पुर्‍याइदिनु भएको कारणले मङ्गोल नेसनल अर्गनाइजेसनले सैद्धान्तिक लडाइँ जितिसकेको छ। अबको लडाइँ भनेको चाहिँ चुनाव जित्ने लडाइँ हो। चुनाव जितेर देशको सेवा गर्ने, प्रदेशको विकास गर्ने, जिल्लाको, स्थानीय तहको विकास गर्ने कुराहरू हुन्छ। अब सबै हाम्रा मूलबासी मङ्गोलहरूले सबैले हेरिसकेका छन्, सबैलाई भोट दिएर जिताइसकेका छन्। को कसले के के गरे सबै पनि लेखाजोखा गरेर मूल्याङ्कन गरिसकेका छन्। अब एकचोटि चाहिँ